शुक्रबार यता राजधानी काठमाडौँमै एक दर्जन बढी विस्फोटका घटना भए। कडा सुरक्षा जाँचका बीच कहाँबाट विस्फोटक पदार्थ भित्रिरहेको छ भन्ने प्रश्न समेत उब्जेको छ। यो प्रश्न मतदानको दिनसम्म सीमावर्ती जिल्लाहरूमा अरू पेचिलो बन्नेछ। कमजोर गुप्तचर संयन्त्रका कारण घटना अगावै सूचना नपाउँदा प्रहरीले आवश्यक रणनीति बनाउन नसकेको प्रहरी अधिकारीहरू बताइरहेका छन्। राजनीतिक नेतृत्व विहीन रहेको गृह मन्त्रालयमा बसेका हरेक केन्द्रीय बैठकको निष्कर्ष निस्किन्छ र सुरक्षा रणनीति फेरिएको प्रचार हुन्छ, तर परिणाममा खासै परिवर्तन आएको छैन। सुरक्षा निकायहरू बीच कमजोर समन्वय र अस्पष्ट सरकारी निर्देशनले पनि निर्वाचन सुरक्षा कमजोर बनेको छ, जुन गृह मन्त्रालयका अधिकारी स्वीकार्न तयार छैनन्।
अब यो निर्वाचन सुरक्षामा हामीले जसरी परिचालन भएका छौँ होइन, समन्वयात्मक ढङ्गबाट सबै सुरक्षा निकायहरू परिचालित भइरहेको, हाम्रो सुरक्षा योजना कार्यान्वयन भइरहेको अवस्था हो र निर्वाचनलाई भयरहित र शान्तिपूर्ण वातावरण सम्पन्न गराउनको लागि सबै सुरक्षा निकायहरू परिचालित भइरहेको अवस्था हो। तर यो बीचमा चाहिँ नि केही घटनाहरू भएका छन् होइन, बम विस्फोटन लगायतका घटनाहरू, निर्दोष नागरिकहरू घाइते हुने गरेर भएका घटनाहरू, उम्मेद्वार समेत घाइते हुने गरेर भएका घटनाहरूप्रति गृह मन्त्रालय अत्यन्त गम्भीर र यसले चाहिँ नि अत्यन्त संवेदनशील चाहिँ नि भइआएको पनि हो। सोही बमोजिमको हामीले सुरक्षा कारबाहीहरू पनि गर्दै आएका हुन्। यो लुकी छिपी हुने र हिट एन्ड रन प्रकृतिका जुन यो घटनाहरू छन्, यो घटनाहरूलाई चाहिँ हामीले नियन्त्रण र न्यूनीकरण गरेका छौँ। केही घटनाहरू चाहिँ त्यसबाट भएका छन् र त्यो घटनाको पनि पर्याप्त रियाक्सन भएको छ। हरेक घटनाहरू भएपछि हामीले सम्बन्धित एरियाहरू कर्डन गर्ने र सम्बन्धित दोषीहरूलाई चाहिँ पक्राउ गरेर कानुनी कारबाही गर्ने प्रक्रियाहरू अगाडि बढिरहेका छौँ।
सुरक्षा व्यवस्थासँग मतदाताको मनोविज्ञान जोडिएको हुन्छ। भरपर्दो सुरक्षा नभएमा अथवा मतदाता लक्षित घटना नरोकिएमा त्यसको प्रत्यक्ष असर मतदानमा पर्नेछ, जुन स्थानीय तहको निर्वाचनमा भन्दा बढी पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा देखिसकेको छ। तुलनात्मक रूपमा मङ्सिर 10 मा भएको पहिलो चरणको चुनावमा तुलनात्मक रूपमा कम मतदाता सहभागी भए। यो बीचमा उम्मेद्वारहरू धेरै पटक बम विस्फोटको निराशामा परेका छन्। धेरै घाइतेको उपचार चलिरहेको छ र यसले सुरक्षा व्यवस्था अझै कमजोर भयो भन्ने सन्देश दिइरहेको छ। यो अवस्थामा विश्वास गर्न लायक ढङ्गको सुधार आएन भने दोस्रो चरणमा झनै कम मत खस्न सक्छ। पहिलो चरणको निर्वाचनमा भन्दा दोस्रो चरणको चुनाव हुने जिल्ला बढी संवेदनशील छन्। राजनीतिक प्रतिष्ठा र प्रतिस्पर्धा पनि त्यही तहको छ। चुनाव क्षेत्र पनि धेरै छन् र उम्मेद्वारको सङ्ख्या पनि त्यति नै बढी छ। त्यसैले पहिलो चरणभन्दा दोस्रो चरणको चुनाव सुरक्षाका हिसाबले बढी चुनौतीपूर्ण ठानिएको छ। अहिले प्रधानमन्त्री लगायत सरकारमा रहेका अधिकांश मन्त्री आफै उम्मेद्वार रहेकाले धेरै सुरक्षाकर्मी चुनावी प्रयोजनका लागि उपत्यका बाहिर खटिएका छन्। यसले राजधानीको सुरक्षा व्यवस्थामा केही समस्या परेको आकलन गरिँदैछ। काठमाडौँभन्दा बढी सुरक्षा संवेदनशील क्षेत्र उपत्यका बाहिर रहेकाले सुरक्षा सतर्कता केही सम्झौता गरिएको हुन सक्छ। त्यसैको फाइदा निर्वाचन विरोधीहरूले लिइरहेका छन्। उपत्यकामा दिनदिनै बम पड्किराखेको छ। नेपाल भारत सीमा क्षेत्र तथा राजधानी भित्रिने नाकामा कडा सुरक्षा त जाँच गरिएको छ, तर विस्फोटका घटना सम्भव बनेका छन्। विस्फोट गराउन प्रयोग भएका विस्फोटक पदार्थ कसरी काठमाडौँ भित्रियो भन्ने अर्को प्रश्न हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीले हरेक दिन उपत्यकाका 200 भन्दा बढी स्थानमा सुरक्षा जाँच र खान तलासी गरिराखेको बताएको छ। चरण चरणमा भइरहेका खान तलासीमा प्रविधिको अभाव खड्किएको छ। प्रहरीले काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका जगाती, फर्पिङ, नागढुङ्गा, जरसिङ पौवा, टोखा, मुर्खु, भैँसेपाटी लगायत सबै नाकामा जाँच पडताल कडा पारेको छ।